म देवेन्द्र लिम्बू। आज हामी मोरङ जिल्लाको पथरी शनिसारे वार्ड नम्बर 3 मा आएको छौँ, जहाँ चाहिँ उहाँको श्रीमान विगत केही दिनदेखि चाहिँ उहाँलाई छोडेर अर्कै लिएर गएको कुरा आएको छ। त्यो पनि एउटा कस्तो छ भने उहाँको श्रीमानले जेठी विवाह गरेको थियो, तर उहाँको विवाह दर्ता छ र फेरि अर्को कान्छी छ भन्ने खालको कुरा आएको छ। वास्तविकता के कुरा के हो हामी यो भिडियोमा बताउनेछौँ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते दिदी।
नमस्ते, मेरो नाम चाहिँ माया विश्वकर्मा हो। मलाई चाहिँ अब जेठी गइसक्यो भनेर कान्छी ल्याएको हो। अब कान्छी ल्याएपछि म चाहिँ अब 3 महिनासम्म हामी सँगै बस्यौँ। 3 महिनासम्म सँगै बसेपछि अब ऊ विदेश गयो। विदेश गएपछि अब राम्रै भयो, 2 वर्षसम्म त राम्रै गऱ्यो। अब घरमा पनि धेरै ऋण पान रहेछ। अनि अब ऋणहरू अब उसले नै पैसा अलिअलि अलिअलि पठाउँथ्यो। अब यता म पनि ऋणहरू पैसा काट्दै ओर्दै पनि ऋण मैले तिरेर सकेँ। ऋणहरू तिरिसकेपछि अनि अब उता छोरा, पहिलेको छोरालाई अब मामलैमा उसले नै छोडिरहेको थियो। अब यहाँ बस्न पनि मान्दैन थियो। अनि नमानेपछि अब उनीहरूको पनि उता भेटघाट हुन थालेछ, बोलचाल हुन थालेछ। बोलचाल हुन थालेपछि मलाई चाहिँ अब एकदम तडपाउने मात्रै काम गर्न थाल्यो। घरमा एकदम धम्काएको धम्कै गर्न थाल्यो। अनि अब जतिखेरै अब मलाई धम्की लगाएको लगाइ गर्थ्यो उसले चाहिँ, घरबाट निस्केर गइहाल, तेरो त्यहाँ बस्ने ठाउँ पनि छैन, छोरा पनि तैँले हेरिनस्, राम्रो पनि गरिनस्, मेरो छोरा हेर्दै हेर्दिनस्, तैँले राम्रै गर्दिनस्, मेरो छोरो नहेरेपछि तेरो यहाँ बस्ने ठाउँ पनि छैन, तेरो स्थान पनि छैन, मलाई खोजी पनि नगर, निन्दा पनि नगर, मेरो आश पनि नगर, मेरो मतलब पनि नगर भनेर।
तपाईँको श्रीमानको नाम के हो?
मेरो श्रीमानको नाम आईत बहादुर विश्वकर्मा हो।
यही घर हो उहाँको घर?
हजुर, मेरो यही घर हो। मलाई अब उसले हजुर यहीँ छोडेर गएको, उसले मलाई यहीँ लिएर छोडेर गएको हो।
यहीँ हो। जति पोखाउनु छ पखाउनुहोस् तपाईँको श्रीमानमा, होइन?
हजुर,
तपाईँले यो भिडियोमा तपाईँको श्रीमानले हेर्नेछ, तपाईँको मनको कुरा व्यथा के हो त आखिरी त्यो पखाउनुहोस्, होइन? तपाईँको त्यो जेठी चाहिँ कहिले ल्याएको रहेछ?
जेठी त अब सर अब म आउँदा छोरा 5 वर्ष 6-7 वर्षको छोरा थियो। अब त्यो कति भएको थियो ल्याएको चाहिँ, अब कति वर्षमा ल्याएर कति वर्षमा छोरा भएको त्यो मलाई चाहिँ थाहा चाहिँ भएन हुन चाहिँ। अनि अब जेठी चाहिँ गइसक्यो भनेरै मलाई ल्याएको उसले। अनि अब जेठी चाहिँ गइसक्यो भनेर ल्याएको। अब यहाँ ल्याएर पनि अब जेठी गइसकेको हो, अब जेठी छैन भनेर अब मलाई चाहिँ जेठीको सबै कहानी बतायो उसले। अब सबै जेठी जतासुकै हिँड्ने, यस्तो त्यस्तो गर्ने, अब घरको व्यवहारमा ऊ चलिन, मलाई राम्रो गरिन, दुनियाँसँग हिँडी दुनियाँसँग लागि घरको व्यवहारमा ऊ चल्दै चलिन, राम्रै गरिन, अहिले उसले छोडेर गइसकी, मेरो घरमा अब ढोका बन्द भयो, आगो फुक्ने मान्छे कोही भएन मेरो, तँलाई म राम्रो गर्छु, राम्ररी हेर्छु, तँलाई म दुःख दिन्न, म तँलाई बाहिर निस्केर अर्काको काममा जान दिन्न, पठाउँदिनँ, तँलाई भित्रै बसेर म काम गर्न लाउँछु, भित्रकै काम हुन्छ, तँलाई भात पकाएर खान दिने मात्रै काम हो, तैँले त्यहाँभन्दा अरू केही गर्नु पर्दैन भनेर मलाई उसले हरेक कुरा देखाएर ल्यायो। अब सुन दिन्छु, 1 तोला सुन दिन्छु, 2 तोला चाँदी दिन्छु, तँलाई म त्यस्तो नाङ्गै पनि राख्दिनँ, भोकै पनि राख्दिनँ, तँलाई आश देखाएको होइन, मैले तँलाई राम्रो नै गर्छु भनेर हरेक कुरा मलाई आँसुले देखाएर ल्यायो। अनि अब हो नै भनेर म आएको हो सर। अनि अब आएपछि अब 2 महिनासम्म त अब ऊसँगै बस्यो, मलाई राम्रै गरो। अनि अब 3 महिना बसेपछि चाहिँ ऊ हिँड्यो घरदेखि। अनि घरदेखि अब हिँडेपछि त्यस्तै अब पहिले चाहिँ अब राम्रै गरो, 2 वर्ष चाहिँ पुरा अब घरमा ऋण पनि रहेछ। अब ऋण भएपछि अब उसले अलिअलि घरको ऋणहरूमा अलिअलि पठाउँथ्यो। अब अनि पुरा नपठाएपछि अब घरबाट म आफै काटकुट गरेर अनि ऋणहरू तिर्दै तिर्दै मैले नै अब लगभग 2.5 लाख 3 लाखसम्म नै ऋण तिरेँ मैले नै।
अब कान्छी ल्याउनुको मतलब के छ? तपाईँको त विवाह दर्ता रहेछ। वास्तवमा त जेठी श्रीमती त तपाईँ पो रहेछ त, विवाह दर्ता भइसकेपछि त
अब सर त्यो त के हो नि, अब जेठीको त अब विवाह दर्ता त छैन नै भनेको थियो, अब छैन त होला नि। अब अहिले उसले पनि हजुर अब त्यही त होला नि, अब मै जेठी भएँ।
तपाईँ पो जेठी हुनुभयो त नि। अब नेपालको कानुनमा चाहिँ एउटा विवाह मात्रै गर्नु पर्ने छ, होइन? अब तपाईँको विवाह दर्ता भइसकेपछि कुरै सकिएको, होइन?
हजुर
अब तपाईँ पो जेठी त वास्तवमा त ठडियो त यहाँ त कानुनमा।
अब सर त्यही होला नि, अब मै नै अब जेठी त मै नै भएँ होला नि। अब अर्को ल्याइसकेको छ भन्छ उसले पनि। पहिले चाहिँ मलाई त्यस्तो अब उसले मलाई चाहिँ विदेश जान्छु, जानलाई अब श्रम गर्न जान्छु भनेर ऊ घरबाट गएको हो। अनि अब गएर अब मलाई एकचोटि कल गरो, अब ऊ आयो। अब ऊ आएपछि अब बल्ल मलाई त्यति गरेर 2 वर्षसम्म राम्रो भयो। त्यहाँदेखि उसले एकैचोटि मलाई 6 वर्ष भएपछि ऊ घरमा आयो, मलाई 3 वर्षसम्म विदेश भएपछि उसले मलाई खर्च सर्च केही नै पठाएन।
अनि त्यहाँदेखि 6 वर्ष लाग्दा घरमा आयो। म अब त्यत्तिकै बसिरहेँ, मलाई उसले धम्की लगाइरह्यो, त्यत्तिकै त्यहाँबाट निस्केर गइहाल, तँ त्यहाँ मेरो आशै नगर, मेरो मतलबै नगर, मेरो खोजी नै नगर, मेरो निन्दै नगर, तँ त्यहाँदेखि निस्केर गइहाल, तेरो बस्ने त्यहाँनिर स्थानै छैन, तेरो ऊ नै छैन, मतलबै छैन, मलाई वास्तै नगर भनेर।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम माया हो।
माया के?
हजुर, मेरो नाम माया विश्वकर्मा हो।
ए ल ठिकै छ। अब कान्छी लिएर गयो भन्नुहुन्छ होइन, तपाईँको श्रीमानले पक्कै पनि यस्तो त गरे पनि अथवा कानुनी विषयमा त त्यो त होइन। अब छोराले छ, यो छोरा हो
हजुर, यो छोरा हो भन्नु सर।
कुन चाहिँ
छोरा यो नानी 3 महिनाको पेटमा हुँदाखेरि छोडेर हिँडेको सर मलाई उसले। अनि अब उसले छोडेर हिँडेपछि अब मलाई खोजी नै गरेन। अब एकचोटि फोन गरेर उहाँ गएर काठमाडौँ गएर अनि अब एकचोटि कल गरेपछि त्यहाँदेखि मलाई फोनसोन केही नै गरेन। अब घरमा हुँदा पनि वास्तै गरेन। अब पाख पाखै हिँड्ने ऊ, पाख पाखै जाने घरमा।
ए यहाँ छ छोरा। ए दर्शकबिन यहाँ हेर्नु होला, सानो छ छोरा, कति महिनाको?
यो अहिले 2 पुगेर 3 लाग्यो सर। 3 महिनाको पेटमा हुँदा उसले छोडेर हिँडेको। अनि अब हजुर, अनि अब उसले भन्छ मेरो छोरा नै होइन यो भन्छ, मैले फोटो खिचेर हालिदिएको, अनि अब मेरो छोरा नै होइन यो भनेर उसले चाहिँ त्यसो भन्छ।
मेरो छोरा होइन भन्नु अरे, के भन्यो अरे? कसको अरे भन्नु नि?
अब खोइ सर त्यो बोल्नै पाएको छैन मैले। अनि बोल्न नपाएपछि त अब के भन्नु सर मैले।
उसैको घरमा बसिराख्नु भएको यो?
हजुर, अहिले म उसकै घरमा बसेको, मलाई यही घरमा उसले राखेर हिँडेको हो।
तपाईँको श्रीमानको नाम के अरे फेरि?
श्रीमानको नाम आईत बहादुर हो, आईत बहादुर विश्वकर्मा।
ठिकै छ दर्शकबिन हेर्नु होला, यी छोरा साना बच्चा छोडेर र यी श्रीमती उहाँको घरमा छन् र यस्तो छोडेर चाहिँ कसरी त्यसरी गयो होला? दर्शकबिन पक्कै पनि उहाँले हामीलाई सम्पर्क गर्नुहुन्छ होला। तपाईँको श्रीमान आईत बहादुर विक,
हजुर, आईत बहादुर विक भन्दा हुन्छ।
आईत बहादुर विक चाहिँ जहाँ तपाईँले देख्नुहुन्छ हामी फोटो राख्नेछौँ, त्यहीँ हामीलाई सम्पर्क गर्नुहोला र हामीलाई फोन गर्नुहोला। र अब कान्छी होइन छ भन्ने खालको कुरा गर्नुहुन्छ, यदि कान्छी तपाईँ यहाँ लिएर आयो भने के मिलाउन सक्ने हो कि अथवा बहुमुद्दा केसमा चाहिँ जेल खाँदिने हो तपाईँले?
होइन सर, म मिलेर त अब बस्नै सक्दिनँ। मैले धेरै खटिसकेँ ऊबाट। मैले अब पहिले पनि अब ऊ 6 वर्ष भएपछि घरमा आयो, घरमा आएपछि अब ऊ बसेन। अनि त्यहाँदेखि अब नबसेपछि अब मलाई पनि चित्त बुझेन, त्यत्रो वर्ष नहेर्दाखेरि खर्च पानी पनि केही गरेन मलाई। अनि खर्च पानी नगरेपछि अब 6 वर्षमा घर आयो। घर आएपछि मैले पनि अब एक दुईजना दिदीहरूलाई राखेर अब उसको परिवारलाई भने, पहिले उसको परिवारलाई भन्दाखेरि अब उसको दाजुभाइले भने यस्तो सानो कुरालाई ठुलो नबनाउनु, हामी कानुनीमा जाँदाखेरि राम्रो हुँदैन, कानुनीमा लड्दा गाह्रो हुन्छ, त्यही कारणले हामी मिलेर बस्नुपर्छ, बाहिर कुरा ननिकालौँ भनेर दाजुभाइले भने।
कानुनमा जाँदा चाहिँ के गाह्रो हुँदो रहेछ?
अब खोइ सर त्यो के गाह्रो हुन्थ्यो। अनि त्यसो भनेपछि अब ऊ एक दुई दिन घरमा बसे जस्तो गऱ्यो, तर उसले मलाई भनिरहन्थ्यो म छोडेर हिँड्छु तँलाई भन्थ्यो क्या जतिखेर, म छोडेर हिँड्छु, म मेरो यो घर जग्गा छोडेर हिँड्यो भने 30 वर्षमा आए पनि मेरो यो जग्गा रहन्छ, हिँडे हिँड्छेस् बसे बस्छेस्, मलाई मतलब छैन, बसे त गरेर खान्छेस्, बसिनस् भने हिँड्छेस् भन्थ्यो मलाई जतिखेर, त्यसै भन्थ्यो उसले। अनि त्यहाँदेखि अब अनि नानी अब त्यति भनेपछि अब उसको दाजुभाइले त्यसो भनेपछि अब मिल्छ नै होला भन्ने लाग्यो। अब श्रीमान श्रीमती भएपछि सर अब भइहाल्दो रहेछ, अब सँगै बसिँदो रहेछ। बसेपछि अब यस्तो बसेछ, अब नानी पेटमा बसेछ, अनि पेटमा बसेपछि अब ऊ घरमै नबस्ने, पाख पाखै हिँड्ने, पाख पाखै हिँड्ने, गरेको गरै गरो। अनि फेरि अब मलाई चित्तै बुझेन, यहाँ बज्यूको पैसा तिर्नुपर्ने थियो अलिकति 50,000 जति। अनि अब घरमै ऊ नबस्ने, अनि अङ्कलहरूले खोजेर ल्याउनु भएछ। अनि अङ्कलहरूले उसलाई खोजेर ल्याएपछि मलाई पनि चित्त बुझेन। अनि चित्त नबुझेपछि मैले पनि एक दुईजना दिदीहरूलाई बटुलेर अनि अब केही कुराहरू गर्न लगाएँ। अब यत्रो वर्ष भयो, मलाई धेरै तडपाइसक्यो, म कसरी के गर्नुपर्ने,
तपाईँले यो मिडियामा आउनुको मुख्य उद्देश्य अथवा मुख्य किन मिडियामा आउनेर चाहिँ आउनुको लागि चाहिँ के छ तपाईँको?
म त अब के भन्नु सर, अब उसलाई नै अब मलाई यति उसले नै दुःख दिइराखेको छ। अब उसले दुःख दिएपछि अब उसलाई निकाला झिका कुन झिकाएर अब कुनै केही कुरा गरेर केही कुरा राखेर अब उसले मलाई केही गर्न केही कुरा दिलाउन सकोस्। अब नानी पनि छ, नानी भएपछि अब नानीलाई खर्च पानी गर्नुपर्छ, अब दबाई पानी पनि चाहिन्छ, अब स्कुल दिनदिनै स्कुल पढाउनु पर्यो, अनि अब दुख बिराम हुन्छ, दबाई पानी गर्नु पर्यो, अब लाउनु पाउनु छैन सर, अहिले छैन, नम्बर सम्बर केही पनि छैन सर मसँग उसको।
सम्पर्क छैन, नम्बर छैन? ए ल छोडेन। के भनेर तपाईँको श्रीमान चाहिँ गयो त घरदेखि निस्केर?
घरदेखि त सर त्यही हो, श्रम गर्न जान्छु म विदेश जाने भन, अनि विदेश जानलाई श्रम गर्न जान्छु भनेर हिँडेको मान्छे अब गएपछि त्यही एकचोटि कल गरेँ मैले घरबाट। अनि कल गर्दाखेरि अब एकचोटि फोनमा बोलेको थियो। अनि अब बच्चा मेरो यस्तो बच्चा पनि भएको शरीर छ, अब मलाई दबाई पानी पनि केही छैन, भिटामिन छैन, म दिनदिनै बिरामी छु।
ए पेटमै थियो बच्चा?
हजुर, बच्चा पेटमै थियो। अनि उसले मलाई छोडेर हिँडेको 3 महिनाको बच्चा भएको थियो।
कति महिनाको बच्चा? कति यो बच्चा हो?
हजुर,
ए त्यही हो त।
3 छैन।
बाउ थाहा छैन उसलाई अब?
अनि फोटो लगाइदिएको उसको, यसको 2 नम्बरी हो, 2 नम्बरी विश्वकर्मा।
के हो छोराको नाम के हो? अरे अनि माया लाग्दैन छ नि छोरालाई बिचरा।
अब खोइ सर लाग्दैन होला नि।
अनि अब तपाईँको श्रीमानसँग के चाहनुहुन्छ तपाईँ?
अब म त के जान्नु सर, अब यत्रो वर्ष भइसक्यो, अब म पहिले नै तडपिन पनि धेरै तडपेकै हुँ र पनि मैले अब सबै दिदीहरूको कुराहरूले गर्दाखेरि अब मैले वार्डमा पनि गएँ, वार्डमा गएर पनि अब सबै उ गर्दाखेरि अब उसले मलाई राम्रो गर्छु हेर्छु, मैले तँलाई के निया दिएको छुइनँ।
के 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 अब जस चाहनुहुन्छ के श्रीमानबाट चाहिँ तपाईँ? अब छोडिदिनु नानीलाई, खेल्नु जाओस्, जाऊ खेल्नु।
म त अब के जान्नु सर ऊबाट, अब मलाई उसले के गर्छ भरिसके मलाई मलाई पाउने अधिकार उसले दियोस्, नानीलाई अब लाउन खान दबाई पानीमा खर्चहरू गराइदियोस्, त्यही भन्न चाहन्छु सर म।
डिभोर्स गरिदिन्छु भन्यो भने
हजुर, म डिभोर्स गर्छु भन्छ भने पनि म डिभोर्स गर्न लिन नै तयार छु।
किन तपाईँ तयार हुनुहुन्छ?
होइन सर, मैले धेरै ऊबाट धेरै मैले अब खटिसकेँ, तडपिसकेँ, सहिसकेँ, मैले हरेक कुरामा ऊबाट धेरै धेरै मैले सर मैले यो रमित धेरै देखाएर मैले बसिसकेँ। बरु उसको उही गरी खान्छ, म पनि मेरै गरी खान्छु, बरु मलाई डिभोर्स दिन्छु भन्छ भने पनि मेरो अधिकार दिलाइदियोस्, म ऊबाट निस्केर जान्छु, जान तयार छु सर।
तपाईँको श्रीमान विगत कति वर्ष अथवा कति दिनदेखि छैन त घरमा?
अहिले 3 वर्ष ठ्याक्कै भयो सर,
अनि 3 वर्षमा कहीँ खोजी नीति गर्नु भएन?
काहीँ छैन सर। अब पहिले त अब ऊ विदेश जान्छु भनेर हिँडेको मान्छे, अनि अब
ए विदेश जान्छु भनेको मान्छे अर्कै केटी लिएर गई, विदेश त त्यस्तै भयो।
हजुर, अनि अब हजुर अब विदेश गएको छैन ऊ। अनि अब अहिले चाहिँ मैले र पनि अब पहिले त्यस्तो मलाई त्यस्तो बेलामा पनि अब हेरेको थिएन, ठिकै छ, अब पहिले पनि मलाई हेरेको थिएन, त्यो बेलामा पनि खर्च पानी दिएन। अब र पनि अहिले पनि अब त्यस्तै होला भनेर मैले अब नानी पेटमा भएर पनि मैले वास्ता गरिनँ। वास्ता नगरेपछि अब पछि अब बच्चा हुने बेलामा अब घरमा लगेँ, मूल घरमा माथि लगेर अब म माथि नै बसेँ 7 दिनसम्म।
यो भिडियो हेरेर तपाईँको श्रीमान सम्पर्कमा आओस् भन्नु चाहनुहुन्छ?
हजुर, म एकदम मजाले सम्पर्कमा आओस् पनि भन्न चाहन्छु र भरिसके हजुरहरूले पनि निकाला गरिदिनु, झिकाइदिनु भन्न चाहन्छु।
तपाईँ 3 वर्ष अगाडिदेखि किन अनि तपाईँको श्रीमान थिएन? यसो जानु पुलिस प्रशासन प्रहरी थिए, विभिन्न न्यायालय थिए, किन जानु भएन त तपाईँ?
होइन सर, अब खोइ अब त्यस्तै अब भयो, अब यी अब खर्च हुँदैन, केही हुँदैन, समस्या छ मलाई पनि। अब खर्चहरू नभएपछि अब कुनै ठाउँमा जाँदा पनि अब खर्च बिना कामै छैन।
मतलब प्रहरी कार्यालय जाँदा अथवा कहीँ न्याय निकायमा जाँदा खर्च लाग्छ भन्ने हो कुरा?
अब त्यो के हुन्थ्यो सर, अब खर्चै लाग्थ्यो कि भन्ने पनि लाग्यो मलाई, अब थाहा थिएन। अब थाहा नभएपछि अनि अब पहिले पनि म एकचोटि त इलाका पनि पुगेँ। इलाका पुग्दाखेरि अब सरहरूले भन्नुभयो, अब तिम्रो श्रीमानलाई हामीहरूले अहिले यहाँ ल्याएर कुटाउँदा हुँदैन, केही हुँदैन, अहिले तिमीलाई त्यही घरमा राखेको छ उसले, राखेपछि अहिले ठिकै छ, बस्दै गर तिमी, पछि अब कुनै कुनै बेलामा त्यस्तै गरेछ भने अनि हामी पनि गर्छौँ, केही कारबाही गर्न हामी चाहन्छौँ भनेर सरहरूले भन्नुभयो। अनि त्यही भनेपछि अनि सरहरूले केही भन्नु भएन, त्यतिखेर ऊ घरमै थियो।
खोजेर चाहिँ ल्याऊ भन्यो।
अनि त्यहाँदेखि अब त्यतिखेर चाहिँ ऊ घरमै थियो। अनि घरमै भएपछि अनि म अब घरमा नबस्ने ऊ, अनि नबस्दाखेरि म
त्यो कान्छी तपाईँको श्रीमानले लगेको त्यो जो केटी छ नि, त्यो मान्छे नि बिकै हो?
हजुर सर, त्यो त बिक होइन, त्यो त खोइ अजात अरे मगर कि के छ अरे भनेर भन्छन्, के हो कुनि सर।
अरे मगर पो ल्याएको छ
हजुर, मगर ल्याएको छ अरे उसले।
बिकले ला।
हजुर,
अनि उहाँले तपाईँ श्रीमती छ भने थाहा पाएको छैन?
मैले अब पहिले चाहिँ सर मलाई थाहा भएन होइन, अब खोइ सर त्यो कस्तो छ मैले देखेको पनि छैन, केही पनि छैन।
अघि देखाएँ नि मैले यहाँ मोबाइलमा देखाएँ नि तपाईँलाई।
हजुर, मैले त फोटो त हेरिनँ त सर खासै राम्रो, अन्त वास्तै गरिनँ त फोटो,
हो, यता ल्याउँ त म देखाइदिन्छु, यता ल्याउँ त। तपाईँले भनेको सही पनि होला सायद, तपाईँले देख्नुभएको रहेनछ।
मैले वास्तै गरिनँ त सर।
के भएको यस्तो? यहाँ फोटो छ त, यहाँ हेर्नु है, म देखाइदिन्छु तपाईँलाई है फोटो। लु हेर्नु, लु हेर्नु तपाईँको, यहाँ हेर्नु त, लु हेर्नु भयो। अब तपाईँको के अरे
मैले आईत बहादुर हो सर।
आइतबारले त यस्तो सेतो न सेतो पो ल्याएको रहेछ त।
हजुर, अनि अब म यस्तो छु त्यही भएर उसले राम्रो ल्याएको होला नि त सर।
त्यही त तपाईँले मगर्नी भन्नुभयो, देख्नुभएको थिएन पहिला?
के देख्नु सर, मलाई थाहा नै त थिएन कहाँबाट। अनि
तर कसरी अन्दाज पाउनुभयो त लु भन्नु त, तपाईँले सही अनुमान लाउनु भएको रहेछ।
अहिले चाहिँ होइन सर, पहिले म
नानीलाई छोडिदिनु, नानीलाई एकजना लगिदिनु न, नानी चाहिँ एकजना लगिदिनु न,
त्यही कुरा गर्थेँ क्या सर, एकदम मगर ल्याएको छ, मगर ल्याएको छ भन्थेँ।
तर एकजनालाई लगिदिनु न।
अनि अब म त त्यही होला भन्ने चाहिँ अब लागेको मात्रै हो, तर मैले देखेको थिएन सर।
दर्शकबिन यहाँ हेर्नु होला, उहाँको चाहिँ कान्छी लगेको श्रीमानले। तपाईँले हेर्नुभयो यो बुढीमा हो कि तपाईँभन्दा कान्छी रहेछ हौ, हेर्नु त।
हजुर मैले हेरेँ त सर, अहिले मात्रै हो। खोइ के हो सर, मलाई थाहा छैन यो अब कस्तो खालको हो, उसले कस्तो ल्याएको हो मलाई थाहा नै छैन।
यही रहेछ होइन। लु ठिकै छ भाइ, धन्यवाद छ तपाईँलाई, तपाईँलाई धन्यवाद छ है, जस देखाउनु भयो यता होइन। अनि ल भन्नुहोस्, अब त्यो कान्छीलाई के भन्न चाहनुहुन्छ? तपाईँको बच्चा छोरा हेरी हेरी थाहा पाइ पाइ आयो कि कसो आयो होइन, उसले अन्जान छ कि कसो होइन, र यसरी त गर्नु नहुने उहाँले। एउटा बिक्क मान्छे किन मगर्ने चाहिँ तपाईँको श्रीमानसँगै टाँसिएर आउनुपर्ने के थियो भन्नुहोस्।
अब सर म त के भन्नु र उसलाई, अब के देखेर आएको, किन आएको हो, के बुझेर आएको हो। अब ठिकै छ, मलाई उनीहरूले अब मैले पाउने अधिकार मलाई दिलाइदिउन्, मेरो नानीलाई अब लेख्न पढ्न अब दबाई पानीमा लाउन गराइदिउन्, दिलाइदिउन्, त्यसमा उनीहरूले गरेर खाउन्, म अरू केही पनि भन्न चाहन्न सर। त्यो उसलाई के भन्नु मैले,
त्यही त, जस्तै अब तपाईँको आइतराज बिक्क तपाईँको श्रीमान एउटा दुईवटा तिनवटा श्रीमती ल्याई र तिनवटा श्रीमती ल्याउनेलाई ती अहिले कान्छी ल्याउनेलाई पनि धोका नदेला भन्ने के प्रमाण छ? त्यो कान्छी मगर्ने चाहिँ के खोज्न आएको होला?
खोइ सर के बुझेर आएको मलाई थाहा छैन। अब त्यो
त्यही त, तिनजनालाई धोका दिने मान्छे त्यसलाई नै धोका दिन्छ जस्तो लाग्छ कि लाग्दैन? लु भन्नुहोस्।
अब गरेर खान्छु नै भनेर आएको होला नि सर। अब उसले अब जितेर म उसलाई जिताएरै म आफै गरेर खान्छु भन्ने सोचले नै त आएको होला नि। अब नभए त आउने थिएन होला, नत्र अब घरमा श्रीमती हुँदाहुँदै उसको आउने काम त थिएन। अब
तपाईँको श्रीमती, तपाईँ कालो मान्छे भयो, अब कान्छी सेतो ल्यायो होइन, अब त्यही भएर एकछिन लिएर आएको हो कि?
हजुर त्यही हो कि सर, खोइ कि अब त्यो त म के बुझ्नु र होइन। अब त्यही पनि होला नि, अब राम्रो मजाको उसलाई मन पऱ्यो होला, त्यही भएर ल्यायो होला। अब घरको मान्छे राम्रो भइदिएन, अब पहिले राम्रो भयो पछि राम्रो भएन।
तर चिसो जेलको हावा खाँदाखेरि चाहिँ फेरि साह्रै नमजा आउँछ होला तपाईँको श्रीमानलाई, आइतराज विकलाई,
ठिकै छ सर, त्यही आयो भने झन् राम्रो, मलाई नै खुसी लागेर आउँछ।
किनकि कानुनमा दुईवटा श्रीमती छैन, तपाईँ त जेठी नै हुनुहुँदो रहेछ मेरो विचारमा। तपाईँको जस विवाह दर्ता छ होइन, त्यो कारणले अब जेठी त अब तपाईँको छैन, घरमा छैन जेठी।
हजुर छैन सर, जेठी त पहिले नै ऊ गइसकेको हो, घरमा छैन।
तपाईँको श्रीमान आइतराज विक नै बेकामे महा बेकामे लठुवा थियो होला, त्यो भएर फेरि गयो टाप।
अब त्यही त होला नि सर। अब वार्डमा पनि अब उसले त्यस्तै गरेर अब सबै कुरा म यहाँ निसाफ गर्छु नै, बस्छु हेर्छु नै भनेर उसले मलाई गरेको हो, त्यही भएर म बसेको हो। अब वार्डमा पनि कागजहरू मैले बकाइदा नै गरेको छ, अब दिदीहरूले सबैले भनेर अब बकाइदा कागज गरेर वार्डमा पनि राखेको छ। महिनामा 10,000 रुपियाँ खर्च दिन्छु भन्ने कागज पनि पुरा बनाइराखेको छ। तर अब उसले मलाई त्यस्तो नै गरेन, उसले एकदम मलाई चाहिँ यहाँ भनिरहन्थ्यो, तँ जेसुकै गर मलाई मतलब छैन, बसे तेरो जग्गा छ बसेर गरेर खान्छस्, छोडेर हिँड्ने मतलब छैन, जहाँसुकै जान्छस् मलाई खोजी नगर, निन्दा नगर, म 30 वर्षमा आए पनि 50 वर्षमा आए पनि मेरो जग्गा रहन्छ भन्थ्यो।
तपाईँ
अहिले चाहिँ मलाई अब यस्तो हुनको लागि चाहिँ अहिले मात्रै मैले प्रत्यक्ष थाहा पाएँ। अब उसले दुवैजना आयो अरे पथरीको बजारमा, अनि अब पथरी बजारमा आएर अनि त्यहाँदेखि अब त्यहाँ बसेर अब छोरालाई लुगा कपडा किनेर अनि हजुर पहिलोपट्टिको छोरालाई,
जेठीपट्टिकोलाई, पहिलो श्रीमान श्रीमतीपट्टिको छोरालाई।
हजुर हजुर पहिले जेठीपट्टिको छोरालाई अनि गयो अरे भनेको अनि सुने, अनि सुनेपछि मलाई चित्त बुझेन र अनि त्यहाँदेखि अब यहाँ ज्वाइँ आउनुभएछ, बुइनी आउनुभएछ, अनि कुरा राख्नुभयो उहाँहरूले पनि यसरी हामीसँग बोल्दा पनि त्यसरी ऊ भिनाजुको यहाँनिर त्यो दिदी बोल्दाखेरि त अर्कै रहेछ, अनि हरेक कुरा बोलेर त त्यसले फोन काटेर मोबाइलै स्विच अफ बनाई भन्नुभयो। अनि मलाई त्यही भएर पनि अनि चित्तै बुझेन सर।
ल ठिकै छ, जेठीपट्टिको उसको छोरा रहेछ, ठिकै छ, त्यो राम्रै कुरो हो। उनले जन्मायो, छोरा भयो, जेठी अर्कासँग पहिला गयो, उसको बेहोरा थिएन तपाईँको श्रीमान आइतराजको, फेरि तपाईँले ल्यायो होइन, फेरि छोरै बनाइदियो।
हजुर
छोरा बनाउनु चाहिँ लगातार छोडेन उसले होइन।
हजुर अब खोइ होला नि सर, अब त्यस्तै बसिहालेछ होइन।
अनि अब तपाईँको छोरा चाहिँ छोरा होइन भन्ने चाहिँ के आधार छ? अथवा तपाईँहरू चाहिँ श्रीमान श्रीमती एकै ठाउँ नसुतेको हो कि, अथवा तपाईँले झुट बोलेको हो कि, के हो यो कुरा?
अब सर त्यो त उसले नै जान्दछ नि, अब त ऊ आइकन अब छोरा भएको होइन, अब ऊ आएर अब 2-3 दिन घरमा बसेको थियो र अब छोरा भएको, नभए त पहिलेदेखि मैले त्यस्तो गर्थेँ भने त म पनि संसारै जहाँसुकै जान्थेँ होला होइन। तर अब म त त्यस्तो खालको थिइनँ, अब ऊ मान्छे नै त्यस्तो खालको रहेछ। त्यस्तो भएपछि त मलाई उसले नराम्रै त सोचेको होला नि त, सोच्न त अब।
अनि छोरै मेरो होइन त्यो बच्चा भनेपछि त
हजुर, अब उसले त मेरो छोरै होइन भन्छ, अब फोटोमा लगाइदिइवरी पनि देखाइसकेको।
अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई? त्यो उसको छोरा होइन भने
म त अब म त के भन्न चाहनु र सर, अब चेक गराउनु पर्यो, आउनु पर्यो, ब्लड चेक गर्नु पर्यो, अनि त्यहाँदेखि चेक गरेर बुझ्नु पर्यो कसरी होइन रहेछ आफ्नो छोरा, त्यही भन्न चाहन्छु सर म।
डिएनए चेक हुन्छ,
अब के भन्नु मैले।
डिएनए चेक गर्न तयार हो तपाईँ?
हजुर, अब गर्नु पर्यो नि सर, अब उसले होइन नै भन्छ भने त अनि आफूले गर्नु पर्यो नि त अब।
त्यो प्रमाण त जुटाउनु पर्यो, तर खर्च हुन्छ, भएको खर्च चाहिँ कसले तिर्ने?
हजुर, प्रमाण पुरा पुर्याउनु पर्यो।
आइतबार विकलै त तिर्छ होला नि, तपाईँसित छैन।
अब उसले नै गर्छ होला नि सर, मसँग त अहिले केही पनि छैन, के चाहिँ गर्नु मैले, अब कहीँबाट आउने ठाउँ पनि छैन मेरो, उपाय छैन मेरो कहीँबाट आउने ओर्ने पनि, अब सबैतिर ऋणै मात्रै छ मेरो, ऋणमै मात्रै छु अहिले। मलाई साँच्चै भन्नुपर्दा खानाको लागि पनि समस्या भइराखेको छ, खाना पनि छैन।
के खानुहुन्छ बिहान बेलुका?
अब खाना त के खानु सर, अब दुःखहरू गरेर अब ऋण सिन काटेर भए पनि खाँदैछु, भातै खाँदैछु खाना त यसो तिन तरकारीहरूसँग। अब सानो नानी छ, नानीलाई केही खुवाउन सकेको छुइनँ, केही गर्न सकेको छुइनँ, अनि के गर्नु सर, त्यस्तै छ नि, खाना त खानै पर्यो, अब मर्नु त नहुने रहेछ, बाँच्नै पर्ने जिन्दगी रहेछ। अनि अब उसले धेरै धोका दिइरहेको छ मलाई, के भन्नु सर म यहाँभन्दा।
कति रहेछ है खानु? अब बच्चा छ सानो होइन, तपाईँको अब बोनी बुत्तु गर्नु जानु पऱ्यो, बच्चाले दिँदैन, साह्रै साह्रो होला।
साह्रो छ नि सर, अब के गर्नु, अब बच्चा अब भएपछि एक्लो छु, अब एक्लो भएपछि नानी कतै छोड्न पनि पाइँदैन, अब हेर्ने मान्छे छैन, अब त्यही भएपछि नानीसँगै बस्नु पर्यो, नानीसँगै गरेपछि अब कहीँ जाने ओर्ने उपाय छैन, कहीँबाट ल्याउने उपाय छैन। अब ऋण काट्दा काट्दै ऋणमा धेरै भइसकिसकेँ, डुबिसकेँ, जतै पनि ऋणै मात्रै छ।
के तपाईँले खानको लागि के अब बोनी बुत्तु जानुपर्छ?
अब सर के गर्नु, अब आफ्नो बाली पनि अब खर्च नभएपछि आफ्नो जग्गा जमिन छ भनेर पनि नहुँदो रहेछ होइन, अब खर्च नभएपछि बाली लाउन पनि नसकिँदो रहेछ, नसकेपछि अब किनेरै खाने अवस्था हुँदो रहेछ। अब अनि अब किनेर खान नसकेपछि अब बनी गर्न त जानै पर्यो।
मागी खाने सामान त पुग्नु भएको छैन नि।
मागेर खान त पुगेको छुइनँ सर, तर मलाई नानी जन्मेको बेला चाहिँ मलाई सहयोग धेरै दिनुभएको छ दाईहरूले, यहीँ पिपलचोकको दाईहरूले।
यही छिमेकीहरूले अलिअलि सहयोग, यहाँको तपाईँलाई छर छिमेकी हुनुहुन्छ नि, तपाईँको आफन्तजन कतिको तपाईँले सपोर्ट गर्नुहुन्छ?
हजुर
सपोर्ट भनेको तपाईँलाई पैसै दिएर मात्रै सपोर्ट गर्ने होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सपोर्टहरू हुन्छ होइन।
हजुर,
के भन्ने सपोर्ट दिनुहुन्छ यहाँ छिमेकीले?
दिनुहुन्छ। अब के हो कसो हो, अब भरिसके उसलाई खोज्नुपर्छ, केही उसँग निया खोज्नुपर्छ, हामीहरूले लिनुपर्छ भन्नुहुन्छ, दिनुहुन्छ। अब सपोर्ट त गर्नु नै हुन्छ।
ठिकै छ, हामी छिमेकीसँग नै कुरा गर्छौँ होइन।
हजुर
तपाईँको दुःख लाग्यो, तपाईँको कहानी एउटा यसो हाँसी मजा मैले दुई शब्दहरू है अपशब्दहरू पनि बोलेँ होला होइन, तर पनि मैले तपाईँको यो घर हेर्दा साँच्चीकै तपाईँको दर्द कहानी छ, ती बच्चा छ, ती सानो बच्चा छ होइन।
हजुर हजुर।
कसै त तपाईँले त मलाई यस्तो ऊ नै लाग्यो क्या। अब जस अहिले खानाको लागि चाहिँ के के छ त तपाईँको?
अहिले खानाको लागि त सर मैले ऋण गरेर बाँकी गरेर अब अलिअलि चामल ल्याएको थिएँ, त्यो पनि सिद्धिसक्न आँटेको छ मेरो। अब नानी हिजो अस्ति भर्खर फेरि महिनामा 3 चोटि नानी दुख्छ, पैसा हुँदैन घरमा। अब यहीँ बुबाहरूसँगै काटेर मैले लगेर नानी पनि दबाई गरेर हस्पिटलमा पनि ऋणै तिर्नुपर्ने छ, सबैतिर ऋणै ऋण छ।
एक बोरा चामल कतिमा आउँछ?
एक बोरा चामललाई 25 किलोलाई 1300-1400 पर्छ, 50 किलोलाई 20-2200 पर्छ सर।
एक बोरा चामल खाने पैसा म दिन्छु कि ऊ यहाँ मेरो लुगा उता ल्याउनु। तपाईँलाई म मेरो तर्फबाट होइन, मेरो टिम मिडियाको टिम र तिनजुरे अनलाइन टिभी देवेन्द्र लिम्बूको तर्फबाट होइन, म तपाईँलाई एक बोरा चामल खाने सामान पैसा दिन्छु होइन। बाँकी अब गाउँले पनि हेर्छ तपाईँ होइन, यस्तो हो गरी खाने त्यो के अरे कमाउने रुखै ढलेपछि तपाईँले त के गर्नु होइन, एउटा छोरी मान्छेले त। त्यस कारणले कति लाग्छ अरे? 2200 लाग्छ अरे
50 किलोलाई त लाग्छ नि सर।
हो? ए त्यसो भए म दिन्छु ल, चामल किने ल्याउनु ल। 2200 पनि पैसा त छैन, म पनि कुनै धनी मनी त होइन, र पनि म अलिकति तपाईँको अलिक भावुक भएँ।
हजुर
घर हेरेँ मैले पहिला होइन, अनि नानी बच्चा छ तपाईँसँग, अब गरी तपाईँले जस दुई पाखुरा चलाएर कोदालो त खुन्नु सक्नुहुन्छ, तर बच्चाले दिँदैन के त।
सक्छु नि सर, गर्छु नि गर्न त, तर के गर्नु, एउटा बच्चा भएपछि अब गर्न मुस्किल पर्ने रहेछ। अब नानी हेर्नु कि काममा जानु नपाइँदो रहेछ जान पनि।
त्यही त।
अनि त्यही भएपछि समस्या धेरै हुँदो रहेछ। अब यी यस्तै गरिरहेको छ उसले पनि, अब के गर्नु मैले। अब हजुरहरूले अब कसो गरिदिनुहुन्छ, कसरी झिकार्नु गरिदिनुहुन्छ, झिकाइदिनुहुन्छ।
त्यही त ल ठिकै छ, हामी उहाँको फोटो हालिदिन्छौँ होइन, उहाँ आउनुहुन्छ होला है। ल यो चाहिँ तपाईँले भने जति होइन, जति भन्नुभएको छ अलिकति होला त्यहाँ, यतिले चाहिँ तपाईँले चामल किन्नु ल, यो लिनु मेरो तर्फबाट लिनु
हुन्छ सर, धन्यवाद हजुरहरूलाई।
ल है। अनि
अब लिन त लिनु नहुने हो सरहरूसँग, अब के गर्नु।
होइन ठिकै छ होइन, तपाईँको पीडा देख्नु, तपाईँको श्रीमानले नै त्यसो गर्यो अनि त्यो बच्चा छ, मैले तपाईँको लागि होइन तपाईँको बच्चाको लागि, त्यो सानो बच्चा छ नि त्यो भोकै हुन्छ भनेर मैले दिएको हो, तपाईँको लागि होइन मैले
हजुर हजुर, हुन्छ धन्यवाद, हुन्छ धन्यवाद हजुरहरूलाई।
है। ल ठिकै छ दर्शकबिन, हामी उहाँको छिमेकी हुनुहुन्छ, उहाँलाई कतिको साथ दिन्छ, अरूभन्दा नि उहाँको बच्चा छ, भर्खरको सानो बच्चा, पेटमै हुँदाखेरि ती आईत बहादुर विकले छोडेर गएको रहेछ र मेरो बच्चा होइन भन्दछ। तर बच्चा हुर्किनु पर्यो र बच्चा त यो देशकै एउटा कर्णधार, एउटा पछि अब्बल शिक्षा पाएर राम्रो पनि त हुनसक्छ नि, देशकै प्रधानमन्त्री नै हुनसक्छ, किन हुन सक्दैन? हाम्रो 77 जिल्लाको बच्चाहरू हाम्रै छोराछोरी सरह हो, 77 जिल्लाको बुवा आमा हाम्रै बुवा आमा र दिदीबहिनी सबै हाम्रै दिदीबहिनी सरह हो। यसरी हामीले समाजमा मान्यौँ भने केही परिवर्तन हुन्छ कि, तर मान्यौँ भने यस्तै दिदी जस्तो पीडामा पर्छन्। यहाँको छिमेकीहरूले के सोच्दैछ दिदीलाई, उहाँको छिमेकीसँग अब हामी कुरा गर्छौँ दर्शकबिन दोस्रो भिडियोमा।
दर्शकबिन नमस्कार, पब्लिक नेपाल लगायत विभिन्न अनलाइन टिभीमा तपाईलाई स्वागत छ। म विक्रम लिम्बूको। दर्शकबिन, आज भने हामी मोरङको पथरी शनिचरे वार्ड नम्बर 3 मा आएका छौँ। हामीले उठाइरहेको विषय थियो आईत बहादुर विश्वकर्मा र माया विश्वकर्माको। 3 साल पहिला माया विश्वकर्मालाई बिहे गरेर आईत बहादुर विश्वकर्माले उनी बेपत्ता भएका थिए। यतिखेर आईत बहादुर विश्वकर्मा कहाँ छन् भन्ने कुरा उहाँको श्रीमती माया विश्वकर्मालाई थाहा छैन। यतिखेर उहाँ सानो बच्चासँग हामीसँग आउनुभएको छ। आउनुहोस्, हामीले उहाँसँग विस्तृत जानकारी लिइसकेका छौँ। अब हामी यहाँको स्थानीयवासीसँग कुरा गर्नेछौँ। यहाँको छिमेकी, यो चाहिँ आईत बहादुरको छिमेकी हुनुहुन्छ। हाम्रो फ्रेममा उहाँको घर पनि देखिराख्नु भएको होला दर्शकबिन। उहाँको यतिखेर आर्थिक अवस्था पनि नाजुक छ। उहाँले करिब 3 वर्ष अगाडि छोडेर गएपछि यतिखेर उहाँलाई छोडेर उहाँको अवस्था एकदम गम्भीर नै छ, दयनीय अवस्था छ, आर्थिक अवस्था कमजोर छ, गरी खाने बाटो छैन। यो सानो नानीको कारण उहाँले हात खुट्टा पनि चलाउन पाउनु भएको छैन। दर्शकबिन, तपाईँहरूलाई हामी हुबहु सम्प्रेषण गर्नेछौँ। तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य कमेन्टमा लेख्नुहोला भन्दै हामी भिडियो सुरु गर्दैछौँ। म सबैभन्दा पहिला यहाँ एकजना बुवा हुनुहुन्छ, स्थानीय बुवा, उहाँसँग बोलिन्छु। नमस्कार बुवा, हजुरको नाम?
नमस्कार हजुर, मेरो विक्रम बहादुर राई।
विक्रम बहादुर राई भन्नु भने हजुर चाहिँ आईत बहादुरको छिमेकी होइन?
हजुर, छिमेकी, मेरो घर यही हो, उहाँको घर आँगनमा वल्लो बाटो वरिपरि।
मजाले चिन्नुहुन्छ नि आईत बहादुर छिमेकी?
जति बेला पनि चिन्छु नि।
कहिलेदेखि देख्नुभएको आईत बहादुर विश्वकर्मालाई?
आइतबार विश्वकर्मा म त अगाडि आएको र पनि उहाँ त पछाडि आउनुभएको, यहाँ देखेको त धेरै नै भयो, तर परदेश सँगै बसेको त 12, 10, 12, 12, 14 वर्ष जति भयो होला लगभग।
लगभग सँगै बसेको कति भयो? उहाँको अवस्था पहिले होइन, मतलब उहाँको व्यवहारहरू कस्तो खालको थियो?
उहाँको व्यापार यहाँ आएर त खासै धेरै बेर बसेन ऊ, अनि एकचोटि आएर बस्यो।
हजुर।
उसको पहिला अर्को पहिला परिवार थियो उसको, के पो नाउँ थियो, कल्पना भन्ने उसको परिवार थियो। उसँग हामी धेरै बेर बस्यौँ। ऊ चाहिँ विदेश गयो, कान्छी हो, कान्छीले त्यो
ए भनेपछि अहिले जो उहाँ माया हुनुहुन्छ उहाँ चाहिँ कान्छी। फेरि हामीले सुन्नमा आयौँ अर्को पनि लिएर गयो अरे, अर्को कान्छी थप्यो अरे।
हजुर हजुर हजुर, माइली अब चाहिँ उहाँ पऱ्यो।
अहिले त उहाँ माइली हुनुभयो होइन?
अब त्यस कारणले अर्को त लगेको अरे अरे भनेको सुनेको, अब हामीले देखेको आँखा देखेको छैनौँ नदेखेको त भन्नु सकिनौँ हामीले, तर त्यसै गरी प्रमाण भोलि पुग्यो भने त अब हामी के होला त्यो त हामीलाई थाहा छैन।
हजुर
अब अरेको कुरा मात्रै सुनिँदैछ।
हजुर, पक्कै पनि।
अब यहाँ चाहिँ लगभग छोडेको चाहिँ उसले यहाँ बसेर पनि त्यो पहिलाको मायालाई के अरे कल्पनालाई पनि छोडेर पनि ऊ विदेशतिर गएको थियो।
हजुर।
विदेश गएर आएर फर्केर आएपछि आएर केही दिन पछाडि यतै घुमेर आएर यो मायाले लिएर आएको, लिएर आएपछि यहाँ बस्दै गएको एक भन्यो 5-6 महिना होला सँगै बस्यो। त्यहाँदेखि फेरि विदेश गयो।
तर मायाले त 2-3 महिना पछाडि नै छोडेर गयो भन्नुभयो।
2-3 महिना, त्यो 2-3 महिना त त्यस्तै लगभग बस्यो।
भनेपछि यहाँ छिमेकी पनि अब अर्काको घरको कुरो के थाहा होइन, त्यही पनि 3 महिना बस्यो भन्ने कुराले त्यस पछाडि के उहाँहरूको झगडाहरू हुने केही थाहा पाउनुभयो?
हजुर हजुर, झगडा भएको हामीले केही बुझ्यौँ।
हजुर।
अनि ऊ चाहिँ विदेश जान्छु भने हिँडेको थियो विदेशतिर होइन। विदेश गएर पनि उहाँदेखि आउँदाखेरि घरमै आएन, फेरि अन्त कता कता अल्मली। अनि हामीले चाहिँ यहाँ सबै साथीहरू भेला गरेर, हाम्रो गाउँको छोरीचेली भेला गरेर फेरि यहाँ पक्रेर ल्यायौँ।
ए पक्रेर फेरि ल्याउनु भयो।
यहाँ ल्याएर पनि छलफल गरायौँ हामीले।
त्यो पक्रेको बेला चाहिँ कोही केटीसँग थियो कि अथवा कस्तो?
थिएन, एक्लै एक्लै हामीले पक्रेर ल्याएको।
एक्लै? कहाँबाट ल्याउनु भयो?
हामीले माथि आइयाबारीमा रहेछ, यहाँको मान्छे पठाएर उहाँकोमा अरू यहाँको केटाहरू पठाएर लिएर आएर
आइयाबारीमा चाहिँ कसैको घरमा थियो कि
हिँड्ने मान्छे डुलिहिँड्ने मान्छे बाँच्यो कि के आफ्नै घर
उहाँ आफ्नै घरमा छ, उहाँको उसको आफ्नै घर छ, उसको दाजुको घर छ, उसको जेठाको दाजु घर छ, उसको घर चाहिँ होइन, उसको घर त यही पऱ्यो, उसको दाजु घर छ त्यहाँ।
उहाँ पनि आफ्नो घर छ? ए
अनि उहाँ चाहिँ पक्रेर ल्याएर यहाँ छलफल गराएर अब चाहिँ हामी यसलाई हेर्छौँ, यसलाई म स्याहार्छु भनेर उसको जब हामीसँग कबुली लिएर आयो, अनि हामीले पनि खुसी मान्यौँ अनि छोड्यौँ हामीले। ल हेर्ने, म स्याहार गर्ने, पालन पोषण म गर्छु, मेरो परिवार म हेर्छु, हजुर अब मलाई चाहिँ यहाँबाट नगर्नुहोस् मलाई केही पनि भनेपछि हामी छुट्टी दियौँ।
उता हेर अगाडि चुप मम्मीलाई गेङगेङ गर्ने होइन, अलिक चुप
छुट्टी दिएपछि ऊ के गर्यो भने 2 दिन जति बस्यो होला, अनि बास त ऊ अर्कै घरमा बस्यो, यहाँ त बसेन, फेरि छिमेकी घरतिर बस्यो, ततिर बस्यो।
ए
अनि त्यहाँको फेरि बाटो लागेर हिँड्यो।
उसको श्रीमतीसँग बसेन।
जस्तो तपाईँहरूले मिलाइराख्दा नि तपाईँले सोध्नु भएन त्यो आइतबहादुर विकलाई चाहिँ किन छोडिस् तेरो श्रीमती भनेर सोध्नु भयो कि भएन?
हामीले किन छोड्यो भन्दा छोडेको छुइनँ भन्छ ऊ, अर्को बिहे गर्नु सक्छ के भन्दा होइन, म घुम्नु गएको, त्यसै घुमफिर्नु गएको, त्यस्तै हो, उसले गरी खानुपर्छ नि, ठाउँ दिएको छ, गरी खानुपर्छ भन्छ, म त त्यति
श्रीमती ल्याएपछि त त्यसरी आवारा जस्तो घुमेर हुन्छ अरे त।
खोइ अब त्यसै भने उसले चाहिँ।
त्यो त हुँदैन।
अनि यहाँको छोरीचेलीहरू सबैले सोधेर छोरीचेलीको दुःख हामीलाई थाहा छ, त्यस कारण आइमाईको दुःख हामी जान्दछौँ, अनि तँलाई हामी कारबाही गर्छौँ। सब उठ्दाखेरि म अबदेखि उपरान्त यो गर्दिनँ, म राम्रोसँग नै पालन पोषण गर्छु, म हेर्छु भनेपछि उसलाई छुट्टी भयो। यहाँ छुट्टी भएको पछि वार्ड कार्यालयसम्म लगेर कागज बनाएर छोडिदिएको छ। अब अहिले ऊ फेरि निस्केर हिँडेको विपत्ताको अहिलेसम्म आएको छैन।
ए हस् त।
नमस्कार, मेरो नाम जितमाया लिम्बू हो।
हजुरको नाम?
घर चाहिँ माथितिर छ मेरो चाहिँ, चिन्छु
जितमाया लिम्बू। हजुर, आइतबहादुर विकलाई चिन्नुहुन्छ नि? प्रष्ट मजाले चिन्नुहुन्छ।
मजाले।
उहाँ कस्तो आचरणको मान्छे हुनुहुन्छ?
अब उहाँ कस्तो खालको र अब उसलाई ल्यायो, पहिला उसको बुढी थियो जेठी कि अब भनौँ न कल्पना भने थियो। अब ऊ यहाँ छोडिराखेको, ऊ विदेश जाँदा त्यो आईत बहादुर विदेश जाँदाखेरि कल्पना पनि कता कता गयो अरे भन्थ्यो। बिचरा उहाँलाई, उहाँको नाम मायालाई ल्यायो, मायालाई ल्याएर विपत्ता बनाइराखेर छोडिरहेको। अब छोरी मान्छे एक्लै छ बिचरा, कसरी गर्ने के गर्ने त्यो जानेन उसले, उसको श्रीमानले। अब जे होस्, अब छोरा मान्छेहरू कस्तो हुँदो रहेछ भन्ने, अब छोरा अब कोही सबै त हुँदैन, एउटा एउटा चाहिँ हुन्छ होइन, सबै त हुँदैन। तर मैले सरी सबैलाई भनेको होइन, एउटालाई उसको मायाको श्रीमानलाई चाहिँ भनेको। यस्तो दुःख सुखमा अब उसले साथ दिनुपर्ने बेलामा छोडिराखेर गयो, छोड्नु त नहुने हो उसले। अब बिचरा ऊ एक्लै छ नानीसँग, बनिबितो गर्नु कहाँ जान्छ के गर्छ। अब उसले बिचरा नानीसँग कसरी गरोस् बनिबितो पनि। अब ऊ पनि रोगी छ मान्छे, माया पनि रोगी छ, सक्दैन।
त्यसमा उसले अर्को कान्छी पनि लिएर आएको छ, नाच्ने केटी
अब कान्छी ल्यायो भन्ने चाहिँ हल्ला चाहिँ थियो, तर मैले चाहिँ देखिनँ सर होइन,
ल्यायो भन्ने कुरा हल्ला भयो होइन?
आँखाले देखेको छैन, हल्ला चाहिँ छ,
आँखाले देखिएन सर। अब उसले यहाँ उसलाई उता कन्ने अरे भनेको सुने माया बिचरा। अब उसले उसको बुढी पहिला गयो कि कता गयो भनेर ल्यायो होला उसलाई। अब के त्यस्तो अब माया मोह देखाएर ल्यायो
केही भन्यो होला, फेरि उनीहरू जान्दछ।
ए ऊ चाहिँ कन्या हो, ऊ
उनीहरू हजुर
फकाएर ल्यायो भनौँ न होइन?
चाहिँ कन्या केटी हो।
उनीहरूलाई अब उसलाई ल्यायो, अब उसलाई ल्याएर अब यस्तो विपत्ता बनायो। विपत्ता त बनाउनु नहुने हो, छोरी मान्छे कता के गर्छ बिचरा एक्लै छ।
अब एउटा सोध्नु मन लाग्यो, तपाईँ गाउँलेको हिसाबले आइतबहादुर विकलाई यदि यहाँ ल्याइयो भने अब तपाईँ के गर्नुहुन्छ?
हजुर, आइता बहादुरलाई ल्याइयो भने अब उसलाई हेरोस्, मायालाई हेरोस्, मायासँग बसोस्, मायाको छोरालाई हेरोस्, मायाको
भनेपछि फेरि पनि तपाईँ छिमेकीको नाताले पहिले पनि मिलाइएर राख्यो, यो पटक पनि मिलाउने कुरा तपाईँहरूको आशय नै छ होइन?
हजुर मिलाउनेपट्टि नै छौँ। हजुर हजुर, अब मायाको छोरालाई स्कुल पढाउने बेला भइसक्यो, नानीलाई स्कुल लगाइदियोस्, अब पढाओस् भन्ने चाहिँ आशा छ हाम्रो चाहिँ छिमेकीहरूको।
तर के तपाईँहरूलाई लाग्छ कि अब त्यो बार बार हिँडिराख्ने, चार चौरास डुलिराख्ने व्यक्ति आएर फेरि मायालाई रुङ्छ भन्ने उयो छ?
त्यो चाहिँ रुङ्छ भन्ने चाहिँ ग्यारेन्टी छैन सर, छैन, भरोसा लाग्दैन सर।
त्यो चाहिँ भरोसा चाहिँ छैन सर, अब चाहिँ ग्यारेन्टी उसको भरोसा लागेन हामीलाई।
ठिक छ।
गरेर यसको
होइन किन पसेको त्यहाँ?
अब नि आमा, अब भनिहाल्नु भयो होइन, अब आइतबहादुरलाई यहाँ ल्याइयो भने तपाईँहरूको तर्फबाट उहाँलाई के कस्तो सजाय हुन्छ वा अथवा के भन्ने तपाईँहरूको के विचार छ?
विचार त खै र अब पहिले पनि त वार्डमा ए म महिनामा 10,000 म दिलाइदिन्छु, हामी मिलेरै बस्छौँ, मैले लिएको मन पराएरै हो भनेर उसले भन्यो। त्यसो भन्दाखेरि अब दिन्छ होला 10,000 भनेको लिएका
मन पराएर आएको मान्छे 3 महिनापछि किन छोडेर हिँड्ने गरे त?
3 महिनामा टेक्दा पो त त्यो वार्डमा कुरो त गर्दाखेरि त गरेकै 2 दिनका दिन कि 3 दिनका दिन बाटो लागेको म उहाँ विदेश जाने भनेर।
ए भर्खरै बाटो रहेछ नि,
अनि बाटो लागिगयो। अब होला नि शरण गर्न म जाने भनौँ, यता भनौँ त्यता भनौँ, होला त भनेर भन्यो।
बाटो है त्यहाँ गाउँ विकासमा त अब कुटाइ खान्छु भनेर हो कि त्यसो भनेर,
खै त्यही त होला नि।
नत्र त मिलेको 2 दिनमा फेरि किन?
अन्त मिल्यो भनौँ अरू महिनामा 10,000 म दिन्छु भनौँ, 10,000 त होइन, यसले 5,000 पनि दिँदैन होला जस्तो त त्यतिखेरै मलाई त लागेको थियो।
लागिसकेको थियो।
तर जस्तो भनेको उस्तै त्यो वार्ड कार्यालयको कुरो गऱ्यौँ भोलि पर्सिपल्ट हिँडेको उसको मामली, उसको थपक्कै मामली दाजुको छोरो नि।
मान्छे मान्छे त खराब रहेछ नि, यसो बाँधेर चाहिँ होइन के के गर्नुपर्ने हो। ए उहाँ बुवाको।
हजुर। अनि त मैले भन्न मावली भतिजो मावली।
ए बुवा बोल्नु सक्नुहुन्छ है? नमस्कार बुवा, हजुरको आइतबहादुर के पर्ने?
नमस्कार। आइतबार
भतिजो।
भतिजो
ए भतिजो त केटो त खराब रहेछ नि त नि, कतातिर गयो?
कता गयो?
बाउबाजेतिर गएन?
खै गयो?